नमस्ते, नमस्कार दर्शकवृन्द, म वीरेन्द्र यादव, तपाईँ हेर्दै हुनुहुन्छ सन्यासी टाइम्स। सिरहा जिल्लाको गोलबजार नगरपालिका अन्तर्गत अवस्थित प्राकृतिक सौन्दर्यले भरिपूर्ण आकाशगंगा पछिल्लो समय पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु बन्दै गएको छ। घना हरियाली जङ्गल, चट्टानबीच बग्ने सफा पानी र चिसो हावा, चराचुरुङ्गीको मधुर आवाजले यहाँ पुग्ने जो कोहीलाई प्राकृतिकसँग नजिक भएको अनुभूति दिलाउँछ। सहरको धुलो र प्रदूषणबाट टाढा केही समय शान्त वातावरणमा रमाउन चाहनेहरूका लागि आकाशगंगा उपयुक्त गन्तव्य बनेको छ। यही कारण यहाँ साथीभाइ, परिवार, विद्यार्थीहरूको समूह तथा विभिन्न सङ्घ संस्थाका मानिसहरू पिकनिक मनाउन, घुमफिर गर्न, तस्बिर खिच्न र रमाइला समय बिताउन पुग्ने गरेका छन्। तर यति धेरै सम्भावना बोकेको यो स्थल अझै पनि उचित व्यवस्थापनको अभावमा रहेको देखिन्छ। यहाँ पुग्ने बाटो, बस्ने स्थान, सरसफाइ सुरक्षित र संरचना तथा आधारभूत पूर्वाधारहरू व्यवस्थित हुन सकेका छैनन्। यदि समयमै संरक्षण र योजनाबद्ध विकास गरिएन भने भविष्यमा यस स्थलको मौलिकता र आकर्षणमा असर पर्ने जोखिम पनि देखिन्छ। गोलबजार नगरपालिका तथा सम्बन्धित सरोकारवाला निकायले ध्यान दिएर संरक्षण, प्रचार प्रसार र विकासमा पहल गरेमा आकाशगंगा सिरहा जिल्लामा मात्र होइन, मधेस प्रदेशकै उत्कृष्ट पर्यटकीय गन्तव्य बन्ने सम्भावना बोकेको छ। यसको विकासले स्थानीय स्तरमा रोजगारी सिर्जना गर्नुका साथै आन्तरिक पर्यटन र स्थानीय अर्थतन्त्र मजबुत बनाउने महत्त्वपूर्ण योगदान दिन सक्ने देखिन्छ। त्यसैले आज आकाशगंगाको सौन्दर्यसँगै यसमा लुकेको सम्भावना र चुनौतीप्रति सम्बन्धित निकाय तथा जनप्रतिनिधिहरूको ध्यानाकर्षण गराउन आवश्यक देखिन्छ। प्राकृतिक धरोहरको संरक्षण गर्दै दिगो विकासमा जोड दिन सकिएमा आकाशगंगा भोलिको दिनमा मधेस प्रदेशकै गौरव बन्न सक्छ। धन्यवाद।